सम्पत्ति सक्छु, तर यो गणतन्त्र भन्ने र यो केपी ओली प्रचण्डहरू सेरे जस्ता कुख्यात अपराधीहरूलाई यहाँबाट लखेल्छु। मैले 5 दिन कर्फ्यू लगाएर नि कसरी मान्छे मार्नुपर्छ तस्कर भन्ने कुरो मलाई थाहा छ, कसरी मार्नुपर्छ भन्ने कुरो। के को भाग्न दिने यिनीहरूलाई भने भाग्ने होइन, के को पुलिसले हटकडी लगाएर त जडम्की डडम्कीको लाउने हो। यिनीहरूले देखिसकेको छ दुर्गा प्रसाईको तागत। मलाई रवि लामिछानेलाई चलाए जस्तो, बालेनलाई जिस्काए जस्तो होइन। मलाई जम्मै खोजे नि त, भेटेन नि, मेरो केही पनि छैन। मलाई माफिया बोल्न जान्दैन, ठिक छ, मैले बोल्न जानिनँ। बाबा तपाईँहरू बोल्न जान्नेहरू त देश सिद्ध्याउनु भयो त, म त बोल्न जानिनँ। मैले भन्ने त केपी ओलीको पार्टनर यहाँ मात्रै होइन, केपी ओलीको लगानी मङ्गोलिया, क्याम्बोडिया, क्याम्बोडियाको टेलिकम भनेको त के हो भन्दाखेरि नेताहरूको हेड अफिस हो। कुरा बुझ्नुभयो? यही कुरा मैले बुझाइदिँदाखेरि मलाई लगाए मुद्दो। म के भन्छु भने पुलिस साथीहरूलाई, तपाईँहरू लुगा खोलेर बरु हङकङ जानुहोस्, राम्रो तलब पाइन्छ। कमसेकम भ्रष्टाचार र तस्करहरूलाई स्यालुट त गर्नु पर्दैन। जबसम्म तपाईँहरू केपी ओली केपी बा भनेर हिँड्नुहुन्छ नि, तपाईँहरू सकिँदै जानुहुन्छ। सकिसक्नुभयो अब त के बाँकी छ तपाईँहरूको? जङ्गबहादुर पनि बाउलै थियो नि, हिटलर बाउलै हो नि, अघि भन्नुहुन्थ्यो नि, बाउलेहरूले इतिहास रच्छन्। दुर्गा प्रसाई त्यो ठाउँमा पुग्यो भने नि उज्यालो हुँदा नेपालीहरू अरिनी हुन्छन्। त्यहाँ 1000 पल्ट लगेर झुन्ड्याउ केपी ओली, म झुन्डिन तयार छु यो नागरिकको लागि। सुबह उठो, भिड का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है। म त हेर्नुहोस् प्रचण्डसँग सँगै बसेर दारू खाने मान्छे हो हिजो, म त ढाँट्दिनँ। केपी ओलीसँग पनि बसेर खाएकै हो, विदेशी राजाहरूसँग नेपालका राजाहरूसँग पनि बसेकै हो, हेरेकै हो। तैँले व्यवस्था परिवर्तन गरिस्, अब त प्रधानमन्त्री भएर देश चला भन्नुभयो भने म बस्छु होइन भने यी पहेँलो लुगा लगाएको छु, खप्तर जान्छु। मलाई केपी ओलीले सिध्याउनलाई पुतना पनि युज गरे यसपालि। अहिले झापामा दुई तिनजना महिला उफ्रिरहेको देखाएको थिएँ।